परेर झन् रुखको सबै पातहरू छर्लङ्ग हरियो भएर देखेको छ, एकदम राम्रो छ कि। के हो यो गाडी त छिट्टै आउँछ त, अर्कै किसिमको आनन्द आउँदो रहेछ यो हरियाली हेर्दा पनि। एकदम पङ्क्तिबद्ध रूपमा चाहिँ देख्न सक्नुहुन्छ रुखहरू। यो सालको रुख कस्तो राम्रो देखेको आज यो बिहान बिहान यो मर्निङ भाइब्स नै कस्तो दामी आएको क्या आज। आज फेरि पूर्णिमाको दिन पनि हो नि त, अनि त्यही भएर चाहिँ आज पूर्णिमाको दिनमा चुरियामाई मन्दिरमा चाहिँ आमाको दर्शन गर्न जाऊँ भनेर जाँदैछौँ। यो चाहिँ हाम्रो रातमाटेको पेट्रोल पम्प हो। ठ्याक्कै अहिले चाहिँ हामी रातमाटे आइपुग्यौँ। यो 15 नम्बर वडाको कार्यालय हो। यहाँ तपाईँहरूले पुलिस बिट पनि देख्न सक्नुहुन्छ। आमा बिहान बिहानै हनुमान यहीँ देखा परिसक्यो, यो हनुमान चाहिँ। अनि यता त मैले देखाउनै छुट्याइरहेको रहेछु कि बा, दामी देखेको। यो चाहिँ रातमाटेको जनज्योति मावि होला सायद, स्कुल हो, अलिअलि बगर पनि छ अनि अलिकति धेरै छैन। हाम्रो घरदेखि चाहिँ लगभग 10देखि 12 किलोमिटर, 10देखि 12 किलोमिटर पर्छ चुरियामाई मन्दिर। अनि यो देखिरहनु भएको छ नि, यो चाहिँ इभी गाडीको चार्जिङ पोइन्ट हो। यो चाहिँ एकदम सस्तोवाला चार्जिङ पोइन्ट हो है। चिया नास्ताहरू खाँदै आराम गर्दै चार्ज गर्न सक्नुहुन्छ जसको इलेक्ट्रिक गाडीहरू या मतलब बाइकहरू छ। अघितिर पातहरू पुरै झरेको थियो कि आउँदा नि कस्तो उदास लाग्ने, कस्तो नरमाइलो भएको जस्तो लाग्थ्यो है। आज त बिहान बिहान आएको होइन, यो पानी परिसकेपछि त रुखको यो असली कलर देखिन्छ नि त, रुखको असली कलर आउँछ नि त आफ्नो, अनि कस्तो आनन्द आउने कि बाफ्रे, कति रमाइलो लागेको ल, पुरै हरियो। ग्रिनवाला भाइब्स पनि अर्कै खालको हुँदो रहेछ क्या। यो चाहिँ ठुलो टाइपको टर्निङ हो होइन। यहाँ तल्लाको फोटोहरू पनि देख्न सक्नुहुन्छ। आज यस्तो भएर आएको छु होइन, मेरो लुक्स चाहिँ यस्तो छ। घरिघरि त म आफैले आफूलाई चिन्न सक्दिनँ भनेको मास्क काटौँ त। हावामा कस्तो उडिरहेको जस्तो लागिरहेको छ, एकदम रमाइलो रमाइलो फिल भइरहेको छ होइन। ल हामी चाहिँ ठ्याक्क आइपुग्यो यो ऐतिहासिक चुरियामाई सुरुङ मार्ग होइन। यो चाहिँ इतिहासको सबभन्दा पहिलो सुरुङ मार्ग हो यो हाम्रो यो चुरियामाई सुरुङ मार्ग चाहिँ। यो चाहिँ उकालो पर्छ नि त, अनि लोड गाडीहरू आउनलाई कस्तो गाह्रो हुन्छ, कति बल गरिरहेको छ हेर्नु त, कति खनेर ल्याइरहेको छ भाइले। जाने बेलामा चाहिँ ओह्रालो पर्छ अनि आउने बेलामा चाहिँ पुरै उकालो पर्छ कि यो। त्यो लोड गाडीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ आउनलाई। यो चुरेको सबभन्दा ठुलो उकालो ओह्रालो भनेको यही हो। जय चुरियामाई। ल हामी आइपुग्यो अब ठ्याक्कै ठ्याक्कै। त्यो हाम्रो चुरियामाई मन्दिरको प्रवेशद्वार हो। हामी चाहिँ यहीँ हुँदै माथि मन्दिर जान्छौँ हो अब।
चुरियामाई मन्दिर जाने बाटो हो होइन। अलिकति माथि गइसकेपछि त सिँढी चढ्नुपर्छ। हामी प्रवेशद्वारबाट चाहिँ भित्र आइसक्यौँ। उफ, ल यति अलिकति हिँड्दा नि कस्तो स्याहाँ स्याहाँ भएको जस्तो हुन्छ। त्यत्रो ट्रेकिङ गएको मान्छे यति हिँड्दाखेरि यस्तो हुन त नपर्ने हो है भने नि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि। फेरि आज सोमबारको हाम्रो व्रत पनि हो नि त, सोमबार शिवजीको व्रतको दिन। अनि अघि शिवजीको मन्दिरमा गएर पूजा अर्चना ध्यान गरेर आइसक्यौँ। अब चुरियामाई मन्दिर आज पूर्णिमाको दिन पनि हो नि त, अनि त्यही भएर दर्शन गर्न आउनु पर्यो। आमाले बोलाउनु भयो नि त, आमाको दर्शन गर्न त आउनै पर्यो नि भनेर चुरियामाई आमालाई भेट्न दर्शन गर्न आएका छौँ। कस्तो खुसी लागेर आउँछ कि, अर्कै किसिमको हर्ष उल्लास हुन्छ बिहान बिहान आउने बेलामा होइन। बिहान उठ्न ओर्न अर्कै आनन्द आउँछ कि पूजापाठ गर्ने हुँदाखेरि चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू थाहा भएन होइन, मलाई चाहिँ बिहान के 3-4 बजीदेखि नै आँखा खुलेर कहिले नुहाइधुवाइ गर्ने, घर सफा गरौँ, पूजा गरौँ भन्ने हुन्छ होइन। अनि पहिले हेरिकन तपाईँहरूलाई एउटा कुरा भन्छु है, यहाँ पहिले पहिले जो चुरियामाई मन्दिर आउनुभयो मतलब यस्तो थिएन उस्तो थिएन भनेर गुनासो गर्नुहुन्थ्यो होला होइन। अब अहिले चाहिँ यहाँको समितिले चाहिँ अहिले एकदम राम्रो व्यवस्थापन गरेको छ होइन। पुरै शौचालय पनि बनेको छ कि, पुरुष शौचालय अनि त्यहाँबाट महिला शौचालय के अरे महिला शौचालय, पुरै शौचालयहरू पनि व्यवस्था भइसकेको छ। अब यहाँदेखि चाहिँ हामी अलिकति सिँढी चढ्छौँ होइन, धेरै टाढा त छैन आमाको दर्शन गर्नलाई। धेरै रोडदेखिबाट त्यही 5-10 मिनट जति हिँड्यो भने हामी आइपुग्छौँ। अनि अहिले चाहिँ हेर्नु न कस्तो राम्रो क्या, घन्टी नै घन्टी, घन्टी नै घन्टी छ कि यहाँनिर है। कस्तो अर्कै अर्कै इनर्जी आउँछ कि है, अर्कै भाइब्स आउँछ कि यो घन्टीले, घन्टी बजाउँदा पनि। अब माथिसम्म आइपुग्नु हामी चाहिँ आमाको दर्शन गर्नलाई। कुन बाटो हो? जुन बाटो गयो नि हुन्छ। ए धन्यवाद दाई, जय शम्भु। अहिले चाहिँ यस्तो व्यवस्थित थिएन होइन साथीहरू, अहिले चाहिँ पुरै एकदम राम्रोसँग व्यवस्था भएको छ होइन। लाइन बस्नको लागि चाहिँ यसो गरेर यो के भन्छ नि, यता र उता दुईतिर लाइन बस्ने बाटो पनि बनाइदिएको छ है। एकदम व्यवस्थित छ क्या, पहिले हेरिकन धेरै व्यवस्थित भयो, खुसी लाग्छ क्या। बच्चैदेखि आइरहेको मन्दिर होइन, आफ्नै ठाउँको यति राम्रो देखिँदाखेरि। अब ठ्याक्कै आमाको चरणमा हामी आइपुगिसक्यौँ।
एउटा गाड्ने ठाउँ हुन पर्ने है, तर बल्छ होला यसरी है।
अनि।